के आयो ठ्याक्कै अहिले हेरिरहँदा, हेरि त राख्नु भएको छ होइन, अहिले प्रियङ्काजीले सपनालाई हेरिरहँदा ठ्याक्कै के आयो माइन्डमा, डिस्क्राइब गर्नु न।
हजुर, एकदमै एउटा एकदमै ट्रबल्ड वुमन हुन्छ नि, जसलाई I think एकदमै धेरै इस्युजहरू फेस भइरहेको छ and she doesn't know how to handle it. I think that's the expression जस्तो लाग्छ।
त्यस्तो खालको समय आएको छ कि छैन लाइफमा? तपाईँको लाइफमा चाहिँ कति कुराहरू आफैले ह्यान्डल, कति झन् तपाईँ त कतितिर भ्याउनु भएको हुन्छ, कसरी ह्यान्डल गर्न गाह्रो भयो जस्तो माइन्डले नै एकदम यो गाह्रो भएको त्यो खालको सिचुएसन?
होइन, त्यस्तो चाहिँ रियल लाइफमा भएको छैन, and I can also tell you why, होइन। I think it's because तपाईँ आफैमा कन्टेन्ट हुनुहुन्छ अनि तपाईँ आफैमा generally if you're a happy person, happy भन्नुको लागि चाहिँ जतिखेर नि ह्याप्पी होइन क्या, लाइफमा जे हुन्छ जस्तो हुन्छ you should be able to take it के। तपाईँ त्यो लिन सक्नुभयो र ओके मेरो लाइफमा यो टाइममा चाहिँ यही हुन लेखेको थियो भन्ने कुराको एक्सेप्टेन्स तपाईँ गर्नु सक्नुभयो भने normally you stay a happy person. And तपाईँको माइन्डसेट त्यो छ भने चाहिँ तपाईँलाई त्यो ह्यान्डल गर्न नसक्ने गाह्रो, my God म कसरी गरौँ भने त्यो फेजबाट तपाईँ गुज्रिनु हुँदैन जस्तो लाग्छ क्या मलाई।
ओके, सपना अब एउटा आमा हो, मम्मी हो होइन, फिल्मको नामै मम्मी। प्रियङ्का चाहिँ रियलमा कस्तो मम्मी? हामीले धेरै नै स्विट मम्मी देख्छौँ अझै पनि।
सपना जस्तो चाहिँ होइन, डेफिनेटली होइन, होइन। रियलको मम्मी र रिलको मम्मीमा चाहिँ जमिन आसमानको फरक छ। So I think being a mom मेरो लागि चाहिँ it's been a blessing है। मान्छेहरूले मदरको कुराहरू गर्छ, तर धेरै जस्तो मदरहरूको फिलिङ चाहिँ तपाईँ मदर भएपछि मात्रै तपाईँले एक्सपिरियन्स गर्नुहुँदो रहेछ कि, त्यो शब्दले बयानै गर्न सकिँदैन क्या। जस्तो मलाई आमा बनेर कस्तो फिल भयो त भन्दा त्यो म मुखले भन्न सक्दिनँ क्या। तर I think it's a feeling that you have to feel. र मैले चाहिँ एकदमै थरली इन्जोय गरिरहेको छु मदरहुडलाई। डे वानमा पनि गरिरहेको थिएँ, अब आज आयङ्का 3 इयर्स प्लस भइसक्यो, अहिले पनि इन्जोय गरिरहेको छु। Because every day जब उसले नयाँ चिज कुनै लर्न गर्छ नि, त्यो मेरो लागि पनि नौलो हो कि। उसको ग्रोइङ पेनहरू, अब उसको कुनै दिन दाँत झर्ला, त्यो मेरो लागि पनि नौलो एक्सपिरियन्स हो नि त, because मेरो फर्स्ट बेबी हो नि त।
ओके
So I'm really looking forward to all that and I'm excited.
Okay, so अब एडल्ट मुभी भनेको छ, बच्चा बच्चीले हेर्न पाइँदैन, त्यसैले अब छोरी आउनु भएन।
हजुर,
श्रीमान चाहिँ किन मेरो डरलाग्दो रूप हेरेर अब मसँग डराउँछन् भनेर कि किन ल्याउनु भएन?
होइन, आयुष अहिले यहाँ छैन, ऊ बाहिर छ, आउट अफ the country छ। तर Friday as soon as he comes back म फर्स्ट डेमा हेर्छु भनेको छु। सो फर्स्ट डेमै म एउटा सो टाइमिङ मिलाएर I definitely bring him and Raveena मामु as well. उहाँहरू दुईजना सँगै हुनुहुन्छ अहिले, देशभन्दा बाहिर हुनुहुन्छ। सो उहाँहरूलाई एकैचोटि देखाउने प्लान छ।
सो फिल्म देखाउने कुरा गरिरहँदा छोरीलाई चाहिँ तपाईँले कति धेरै फिल्म गर्नुभएको छ, त्यो मध्ये कुन फिल्म चाहिँ तपाईँको आफ्नै छोरीलाई देखाउन मन छ?
मेबी फर्स्टमा कुन फिल्म देखाउँ होला? अब अहिले नै त यो ठुलो ठुलो इमोसन्सहरू उसले बुझ्दैन होइन। जस्तो अहिले त उसलाई मोआना मनपर्छ, फ्रोजन, अस्ति भर्खर लायन किङ हेऱ्यो, उसको यो एज हो। अब मेरो मुभी बुझ्ने एज भनेको मेबी ऊ 5-6 वर्ष भइसकेपछि होला।
भएपछि चाहिँ कुन देखाउन मन?
भएपछि मेबी अलिकति लाइट हार्टेड, अलिकति रमाइलो फिल्महरू जहाँनिर एकदम हेभी टपिकहरू नहोस्। मेबी how funny देखाउँथ्यो होला फर्स्टमा। I think it's a very light film, it's a very fun film.
okay
So heavy topic कुनै पनि लाइक हरर मात्रै भन्न खोजेर कुनैमा पनि जहाँ एकदमै डिपर अन्डरस्ट्यान्डिङ चाहिन्छ नि, त्यस्तो चाहिँ सायद सुरुमा देखाउँदिनँ होला उसलाई।
ओके, सो रियलमा कतिको डरलाग्दो हुनुहुन्छ नि आयङ्का? अब कति कुरामा त इरिटेट पनि लाग्छ नि त, घरिघरि इरिटेट भएर एकदम रिसाउने, तपाईँलाई कुन कुराले धेरै रिस उठ्छ?
त्यस्तो रिस चाहिँ उठ्दैन होइन, किनभने ऊ पनि बदमास होइन नि त, ऊ क्युरियस हो नि त। उसले पनि त नयाँ चिजहरू सिक्न खोजिरहेको छ, उसको उमेरै त्यस्तो छ। सो त्यो क्युरियोसिटीलाई चाहिँ मैले पेसेन्सले ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ हो। तर लाइक you said, कहिलेकाहीँ पेसेन्स हुँदैन, किन आफै के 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 भइरहेको हुन्छ होइन।
इरिटेसन।
तर त्यस्तो बेलामा पनि एकदमै इरिटेट हुन चाहिँ खोज्दिनँ, ट्राई गर्छु कि I try to understand where she is coming from.
Okay, छोरीको मामलामा त्यो भयो, तर प्रियङ्काजीको रियलमा चाहिँ डरलाग्दो रूप केमा निस्किन्छ, कुन कुराले रिस उठाउँछ?
मलाई सबैभन्दा मन नपर्ने अनप्रोफेसनलिजम हो। I think यो धेरैजनालाई थाहा पनि छ होला जो जसले मसँग काम गर्नुभएको छ। म एकदमै प्रोफेसनल मान्छे हो काम गर्दाखेरि। सो भनेको चिज टक्क पुगेन या त तलमाथि भयो या जब मान्छे ढाँट्छ नि वर्क रिलेटेड कुराहरूमा, त्यसले चाहिँ मलाई एकदमै अफेक्ट गर्छ।
ओके, सो भूतलाई तर्साउन मन छ कि छैन तपाईँलाई चाहिँ?
भूतलाई तर्साउन
केकेजीले भन्दै हुनुहुन्थ्यो बरु मेरो मेकअप देख्यो भने चाहिँ भूत डराउँछ होला, बरु मै तर्साइदिन्छु भन्दै हुनुहुन्थ्यो, त्यो तपाईँको चाहिँ त्यस्तो छ कि छैन?
त्यस्तो त छैन। भूतसँग चाहिँ खासै त्यस्तो डर लाग्दैन। I just feel like भूत भनेको पनि एउटा एनर्जी हो जो हामीसँग को-एक्जिस्ट गरिरहनु भएको छ। र अब यत्तिकै बिना काम ह्या ह्या गरेर भूतले तर्साउन आउँछ जस्तो चाहिँ मलाई कहिले पनि लागेन, आजको दिनमा पनि लाग्दैन। It's just an energy that exist with us र त्यसले तपाईँलाई खासै केही हार्म गर्छ जस्तो मलाई लाग्दैन।
त्यो एनर्जी फिल गरेको मोमेन्ट छ, नेगेटिभ एनर्जी?
नेगेटिभ एनर्जी भन्नाले अब लिटरली अब मलाई थाहा छैन भूत कस्तो देखिन्छ भनेर। अब हामीले फिल्महरूमा देखेको भूत चाहिँ त्यो त फिल्मले बनाइदिएको भूत हो जस्तो लाग्छ होइन, बट रियलमा चाहिँ यो भनेको एउटा नेगेटिभ एनर्जी हो जुन हाम्रो अराउन्ड हुन्छ। अब कहिलेकाहीँ मलाई कुनै कुनै ठाउँमा जाँदा एकैचोटि घरमा छिर्ने बित्तिकै चिसो फिल हुने, कस्तो अनवेलकम फिल हुने। कहिलेकाहीँ म कुनै कुनै अब हामी कामको दौरान कस्तो कता कता होटलहरूमा बस्छ, कुनै कुनै होटलमा रातभरि निन्द्रा नलागे जस्तो अप्ठ्यारो भए जस्तो हुने, अब त्यसलाई पनि सायद नेगेटिभ एनर्जी अलिकति अनवेलकम फिल भएको भन्न सकिन्छ नि त। तर त्यो भन्दैमा बोका तर बोकेर भाग्ने त्यस्तो चाहिँ गरेको छुइनँ क्या। I just feel like okay, यहाँ एउटा सर्टन एनर्जी छ जसले चाहिँ मलाई welcome गरिरहेको छैन, सो it's okay, म आज त अब यहाँ छु, म केही गर्न सक्दिनँ, म भोलिबाट चाहिँ बस्दिनँ खालिको चाहिँ मेरो अप्रोच हुन्छ। त्यतिखेर त्यतिखेरै बोका पुङ्का बोकेर भाग्ने त्यस्तो चाहिँ लाइफमा कहिले पनि भएको छैन। तर लाइक you said, त्यो अलिकति अनप्लेजेन्ट, चिसो, अलिकति सिलिङ्ग भएको जस्तो फिल चाहिँ भएको छ धेरैचोटि लाइफमा।
त्यो चाहिँ फिल गर्नु भएको छ।
हजुर,
सो यो आजको हेयर स्टाइल अलिक डिफ्रेन्ट देखाएको छ, मेकअप पनि एकदम दामी सुट भएको छ होइन? कति टाइम लाग्यो आज तपाईँलाई यति राम्रै हुनलाई?
आज मेरो एन्टायर लुक श्रद्धा मास्की हर टिमले गरायो हो। म प्रायः जस्तो जहिले पनि उहाँसँग नै रेडी हुन्छु र आज अलिकति हरर फिल्म भएको भएर चाहिँ अलिकति ब्ल्याक एन्ड अलिक डिफ्रेन्ट त्यो खालिकै लुकमा आउन खोजेको हो। सो लगभग 1.5 घन्टा लाग्यो होला कम्प्लिटली रेडी हुन। आज चाहिँ
तपाईँ आफैलाई चाहिँ रेडी हुन छिटोमा कति टाइम लाग्छ, ढिलोमा कति?
आफै रेडी हुन त म 10 मिनटमा रेडी हुन्छु होइन, किनभने म आफै रेडी हुँदा चाहिँ म 10 मिनटमा मेकअप गरिदिन्छु क्या। म खासै मेकअप पनि लाउँदिनँ। यस्तो इभेन्टहरूमा चाहिँ अब श्रद्धा दिदीहरूले मेकअप गरिदिँदाखेरि चाहिँ हो टाइम लाग्छ, तर आफै गर्दा त म प्रब्लली बिबी क्रिम अनि पाउडर, मस्कारा, लिपस्टिक मात्रै लाएर हिँड्ने केटी हो कि। सो 10-15 मिनटमा रेडी हुन्छु म।
10-15 मिनटमै। सो हामीले 5 मिनट भनेको थियौँ, 10-15 मिनट पुऱ्याउँदैनौँ। Thank you so much तपाईँको समयको लागि। मम्मीलाई लिएर के भन्नुहुन्छ?
मम्मीलाई लिएर म के भन्छु भने यो जुन टिम हुनुहुन्छ समर, पूर्णिमा र उहाँको टिमले चाहिँ एउटा एकदमै अनेस्ट मेहनत गर्नुभएको छ यो फिल्ममा र एउटा ह्युमन साइकोलोजीसँग खेल्ने हरर अनि साइकोलोजिकल थ्रिलर एलिमेन्ट मिक्स भएको with a family drama story. I think यो जनर धेरै एक्सप्लोर भएको छैन हाम्रो देशमा र उहाँहरूले चाहिँ एउटा एकदमै मिठो प्रयास गर्नुभएको छ। जुन प्रकारको प्रतिक्रिया पाएँ मैले दर्शकबाट, I feel like उहाँहरू साँच्चीकै तर्सिनु भयो र अन their toes हुनुहुन्थ्यो कन्सटेन्टली, अब के हुन्छ, अब के हुन्छ भन्ने। सो I think हामीले राम्रै काम गरेको छौँ जस्तो लाग्यो मलाई। र यदि तपाईँहरूलाई हरर, थ्रिलर, यो साइकोलोजिकल ड्रामा मनपर्छ भने चाहिँ this might be the movie for you. So माघ 25 गतेबाट अल नेपाल लाग्दैछ। हाम्रो यो नयाँ टिमलाई र हाम्रो यो नौलो मेहनतलाई चाहिँ यहाँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा राखेको।
ओके, अन्तिममा एउटा भयानक लुक्स दिनु न। अघि दुई तिनजना पत्रकारहरूलाई पनि तपाईँले डराउनु भयो, अन्तिममा हाम्रो अडियन्सलाई डराउने गरी।
यस्तो खालको हलाउनु ल, म त सपनामा आउँछु।
Oh my God.
ल, thank you so much, thank you, thank you.
Okay, thank you so much. Thank you. Thank you, ma'am.
त्यसो नभए क्यामेरामा Light किन हाल्नु?
Thank you.
लक्ष्मण सरले एउटा क्वेसन पो गर्ने हो,
सरी ल, भने जस्तो खिच्नु
केही थिएन तपाईँलाई?
कति
खिच्नु तर लास्ट लास्टको
तपाईँले भ्युज चाहिँ कडै पुऱ्याउनु जस्तो लाग्यो है।
तर राम्रो राम्रो चाहिँ आएछ। 3 मिनट जति खिच्नु। रेकर्ड बटन थिच्न बिर्सेँ।
कसले?
रिस उठ्यो।
कभी ना जाऊं छोड़ कर कि दिल अब भरा नहीं, जाऊं छोड़ कर।
अनि मोबाइलतिर ध्यान दिने होइन नि त।
मेरो
स्वर त राम्रो गर्छ, भोइस कुन
एकचोटि जानुभएको थियो है तपाईँ?
गेम गाइसक्यो।